यो गभर्नरको नियुक्तिमा पार्टी, दुईवटा पार्टी, खास गरेर दुईवटा पार्टीको बिचमा भागभन्डा नमिलेर यो तानातान भएर यो ढिलो भएको भन्ने कुरा चाहिँ सत्य होइन, सत्य होइन त्यो। र अहिले चाहिँ हामीले त्यहीँको डेपुटी गभर्नर हुनुहुन्छ नि निलम ढुङ्गाना चाहिँ, उहाँलाई चाहिँ हामीले अहिले कार्यभाग तोकेका छौँ। त्यसले काम त गरिहाल्छ नि सबै, निमित्त होइन। त्यस कारणले यो चाँडैभन्दा चाँडै पक्का चाहिँ गभर्नर हामीले पाउँछौँ। यो तपाईँले चाहिँ जे प्रश्न गरिरहनु भएको छ त्यो चाहिँ होइन भन्ने कुरा फेरि म दोहोऱ्याउन चाहन्छु। एउटा अहिलेको मुलुकको यो अब गभर्नर चाहिँ को हातमा मात्रै छैन, ग्रे लिस्टबाट चाहिँ नेपाललाई चाहिँ ग्रेजुएट गर्ने कुरा माथि उठाउने कुरा होइन। सरकारको चाहिँ सुशासनको कुरा पनि त्यतिकै महत्त्व होला। अनि राष्ट्र ब्याङ्कको चाहिँ मोनिटरी पोलिसी या फाइनेन्सियल पोलिसी होइन, त्यसको पनि महत्त्वपूर्ण भूमिका हुन्छ नै। अनि हाम्रो त्यसले गर्दाखेरि हाम्रो व्यापार सुविधा सबै बढ्ने, यो तपाईँको मनी लन्ड्रिङ चाहिँ पनि कमजोर हुँदै जाने, अनि राजस्व चाहिँ राम्रोसँग उठ्ने चाहिँ परिस्थिति बन्छ। त्यो भयो भने चाहिँ अनि यो अहिले चाहिँ व्यथिति देखिएको छ त्यो चिज अन्त्य हुने कुरा त हामी विकास गर्न सक्छौँ। तर गभर्नरकै कारणले मात्रै त्यो चाहिँ हुन्छ भन्ने कुरा पनि होइन। तर त्यसको भूमिका चाहिँ गभर्नरको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यो काममा चाहिँ सरकार एकदमै सचेत छ, किनभने हामीले प्रतिबद्धता जारी पनि गरिसकेका छौँ। अब मान्य उपप्रधान तथा अर्थमन्त्रीज्यूले चाहिँ हामी कसरी ग्रे लिस्टबाट चाहिँ लिफ्ट गर्छौँ नेपाललाई भन्ने बारेमा चाहिँ धेरै कुराहरू राखिसक्नु भएको छ भने विषयमा त्यो चाहिँ कुरामा चाहिँ सरकारमा पनि हामी लामो छलफल गरेर अब ग्रे लिस्टबाट चाहिँ मुलुकलाई माथि ग्रेजुएट गर्ने कुरा, उठाउने कुरा हामी लागिरहेको कुरा र त्यसमा चाहिँ यो चिजले चाहिँ कुनै प्रभाव नपर्ला भन्ने चाहिँ पर्दैन भन्ने कुरा यहाँहरूसँग विश्वास दिलाउन चाहन्छु।